हर्क साम्पाङले मेयर जित्नु आफैमा एउटा ठुलो कुरा हो, किनभने यसो छाता ओढेर एक्लै हिँड्ने मान्छे हो र त्यो बिपिकेआइएचएसमा भएका भ्रष्टाचार विरोधी कुराहरू उठाउने मान्छे हो। धरान जस्तो ठाउँमा यसो टेम्पोमा हिँडेर खर्चै नगरिकन चुनाव जितेको मान्छे, चुनाव मात्रै जितेको होइन, अहिलेसम्म धरानकै इतिहासमै सबैभन्दा राम्रो काम गरेको प्रमाणित भयो। किनभने मान्छेहरूलाई श्रम गरेर आफै खटेर ढुङ्गा बोकेर माटो बोकेर श्रम पार्क बनाएर महिनामा 2-3 लाख त इन्कमै गराइदिएको छ। भिजिटर्सहरू गइसके, पानीको लागि पुरै व्यवस्था लगायतका धेरै कुरा फरक पर्या हुनाले सक्सेसफुल मेयर, एउटा मेयरको एक्जाम्पल दिँदाखेरि काठमाडौँमा बालेन्द्र शाहलाई दिइन्छ, धनगढीमा गोपी हमाललाई दिइन्छ, धरानमा हर्क साम्पाङलाई दिइन्छ। अब उहाँले के विचार गर्नुभयो होला भने मैले धरानमा फरक पार्न सकेँ भने पार्टी खोलेर मुलुकमै फरक पार्न किन सक्दिनँ भन्ने पनि लाग्या हुन सक्छ उहाँलाई।